नमस्कार, न्यू क्रिएटिभ नलेजमा यहाँलाई स्वागत छ। आजको भिडियोमा अलिकति फरक र प्रेरणादायी एउटा स्टोरी लिएर आएको छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र थप अरू साथीहरूमाझ पुर्याउनको लागि सेयर गर्न भने नभुल्नुहोला। गाउँमा एउटा मन्दिर बनाउँदै थिए। मन्दिरका लागि मन्दिरमा राख्नको लागि मूर्ति भने गाउँको एक मूर्तिकारलाई अर्डर दिए। मूर्तिकारले नै उक्त अर्डर स्वीकार्दै आफूले मूर्ति बनाउने बाचा दिएर केही दिनपछि उनी मूर्ति बनाउनलाई योग्य ढुङ्गाको खोजीमा उनी नजिकैको खोलाको बगरमा गए। खोलाको बगरबाट उनले आफूले इच्छा लागेको अथवा यो चाहिँ मूर्ति बनाउन योग्य छ है भनेर दुईवटा ढुङ्गा बोकेर उनी घर फर्किए। घर फर्किएपछि आफूसँग भएको हँसिया हथौडा के के थियो, हथौडा हम्मरको प्रयोग गर्दै उनले त्यो ढुङ्गालाई टुक्र्याउन खोजे। केही समय त त्यो ढुङ्गाले केही पनि भएन, जहाँ उनले टुक्र्याए त्यहीँनिर टुक्रिन लाए, जस्तो आकार दिन थाले त्यस्तै आकारमा ढुङ्गा गइरहेको थियो। केही समयपछि ढुङ्गाबाट अनौठो आवाज आयो, भो मलाई नटुक्र्या, म जस्तो छु मलाई त्यस्तै छोड्दे, म तेरो यो हम्मरको चोट सहन सक्दिनँ, म तेरो यो छिनोको चोट सहन सक्दिनँ, मलाई गाह्रो हुन्छ, मलाई दुख्छ, मलाई जस्तो थियो त्यस्तै अवस्थामा छोडिदेऊ भन्ने अनौठो ढुङ्गाबाट आवाज आएपछि मूर्तिकारले पनि त्यो कुरा सहर्ष स्वीकारेर त्यो ढुङ्गालाई त्यहीँ राख्थे र अर्को ढुङ्गालाई लिएर उनले फेरि मूर्ति बनाउन लागे। ढुङ्गालाई मूर्तिको आकार दिँदै गए, छिनो हान्दै गए, हथौडा हान्दै गए, हम्मर हान्दै गए, तर त्यो ढुङ्गाबाट त्यस्तो केही पनि आवाज आएन। जुन ठाउँमा उनले टुक्र्याउन चाहन्थे, जस्तो आकार दिन चाहन्थे, ढुङ्गा त्यस्तै आकारमा बन्दै गयो र केही दिनपछि त्यो ढुङ्गा मूर्तिमा बन्न सफल भयो। केही समयको अन्तरालपछि गाउँमा मन्दिर पनि बनाइसक्यो। गाउँका मान्छेहरू मूर्ति लिनको लागि मूर्तिकारकामा आए। मूर्तिकारले पनि भने त्यही छ तपाईँहरूको मूर्ति, लिएर जान सक्नुहुन्छ। र थप मूर्तिकारले भने त्यो अर्को ढुङ्गा पनि लिएर जानुस्, मूर्तिसँगै राख्नुहुन्छ, जहाँ नरिवलहरू फुटाउन अथवा आगाका कोइलाहरू राख्न हुन्छ भने। गाउँलेहरूले पनि मूर्तिकारको भनाइलाई स्वीकार्दै त्यो अर्को ढुङ्गा पनि बोकेर एउटा मूर्ति र अर्को ढुङ्गा लिएर गए। मन्दिरमा लगेर मूर्ति पनि राखियो, छेउमै त्यो ढुङ्गा पनि राखियो। समय यसै गरी बित्दै थिए। मान्छेहरू गाउँको बिचमा भएकाले धेरै मान्छेहरू मन्दिरमा पूजा गर्न आउँथे, मूर्तिलाई पूजा गर्थे, दुध चढाउँथे, दही चढाउँथे, पानी चढाउँथे भने छेउमै रहेको ढुङ्गामा नरिवल फुटाउने काम गर्थे, आगोमा त्यहीँ बाल्ने काम गर्थे, आगोको कोइला त्यहीँ नै राख्दा गर्थे। यी सबै कुरा ती दुईटा ढुङ्गाले अथवा मूर्तिले हेरिरहेका थिए। एक दिन त्यो जुन मूर्ति छेउमै रहेको अथवा नरिवल फुटाएको ढुङ्गाले भन्यो, हामी सँगैको पहिला खोलाको बगरमा नि सँगै थियौँ, आज पनि सँगै छौँ। तिमीलाई सबैले यति धेरै माया गर्छन्, ढोग्छन्, माला चलाउँछन्, फुल माला चढाउँछन्, धूप बत्तीहरू बालिदिन्छन्, दुध दही घिउहरू चढाउँछन्, मलाई भने किन यति हेला गर्छन्, अथवा मलाई भने किन यो नरिवल फुटाउँछन्, यत्रो चोट दिन्छन्, आगोले पोलिराख्छन्। छेउमै रहेको मन्दिरले मुस्कुराउँदै भन्यो, मलाई भन्दा पहिला उक्त मूर्तिकारले तिमीलाई मूर्ति बनाउन चाहन्थ्यो, तिमीलाई मूर्तिको आकार बनाउन चाहन्थ्यो, तिमीले तर त्यो कुरा स्वीकार्न सकेनौ, तिमीले त्यो हम्मरको चोट सहन सकेनौ, तिमीले त्यो हम्मरको कष्ट सहन सकेनौ, तिमीले आफूलाई उक्त मूर्तिकारको आकारमा जान चाहेनौ। अवसर मलाई भन्दा पहिला तिमीलाई थियो। तिमी यदि त्यो मूर्तिकारको अनुसार तिमी आज मूर्तिमा परिवर्तन भर्न चाहन्थ्यौ भने आज तिमी त्यो ठाउँमा हुन्थ्यौ र म तिम्रो ठाउँमा हुन्थेँ। तिमीले त्यो समयमा मूर्तिकारको कुरा स्वीकार्न सकेनौ, हम्मरको चोट, छिनोको चोट तिमीले सहन सकेनौ अथवा तिमीले सहन चाहेनौ, जस कारणले गर्दा तिमी आज त्यो ठाउँमा छौ र म आज यो ठाउँमा छु। साथी हो, यो एउटा स्टोरी हाम्रो जीवनको लागि अति महत्त्वपूर्ण रहेको छ। अवसर सधैँ आउँदैन, निश्चित अवस्थासम्म आउँछ। पढ्नको लागि हाम्रो निश्चित समय हुन्छ। 40 वर्षमा गएर म पढ्छु, 40 वर्षमा गएर म अफिसर बन्छु, 40 वर्षमा गएर म नासु बन्छु, 40 वर्षमा गएर म खरिदार बन्छु, त्यो तपाईँको लागि असफल छ। अरू त कुरो 40 वर्षमै गएर म 50 वर्षमै गएर म डिग्री गर्छु भनेको लागि तपाईँको लागि धेरै गाह्रो छ हाम्रो लागि। होला कसै कसैले यो त गरेका पनि छन्, तर त्यो अलिकति असम्भव जस्तो छ। तपाईँलाई थप अन्य कुराहरूले घेरिसकेको हुन्छ, थप अन्य कुराहरूले बाँधिसकेको हुन्छ, जुन गर्नुपर्ने समयमा हामीलाई त्यो कुरा गर्नु आवश्यक छ। तपाईँको अहिले 20, 22, 25 वर्षको उमेर होला, तपाईँको लागि यतिखेर महत्त्वपूर्ण के हो सम्झिनुहोस् त। होला तपाईँले साथीहरूसँग खेल्न मन लाग्छ, सबैलाई लाग्छ। क्रिकेट हेर्न मन लाग्छ, सबैलाई लाग्छ।
कमेडी फिल्म हेर्न मन लाग्छ, सबैलाई लाग्छ। कमेडी भिडियो हेर्न मन लाग्छ, सबैलाई लाग्छ। साथीहरूसँग चिया पसलमा गफ गरेर दिन बिताउन मन लाग्छ, सबैलाई लाग्छ। बिहान 10 बजेसम्म मजाले ड्याङड्याङ्ग सुतेर बस्न मन लाग्छ। यो जाडोको निन्द्रामा कसलाई उठ्न मन लाग्छ? त्यो सबैलाई लाग्छ नि। तर ती मध्येबाट कसै कसैले त्यो लाग्दा लाग्दै पनि छोडेर उठ्छन्। निन्द्रा लाग्दा लाग्दै पनि उनीहरू 5 बजे उठेर पढ्न थाल्छन्। निन्द्रा लाग्दा लाग्दै पनि उनी 5 बजे उठेर कलेज जान्छन्। साथीहरूसँग समय बिताउन मन लाग्दा लाग्दै पनि त्यो समयलाई टारेर अथवा कुनै बहाना बनाएर उनीहरू आफ्नो अध्ययनमा अथवा कुनै कार्यमा बिताउन थाल्छन्। मलाई पढ्न मन लाग्दैन, मलाई निन्द्रा लाग्छ, मलाई कण्ठ हुँदैन, मैले जान्दिनँ, मैले यो कुरा सक्दिनँ, यी सम्पूर्ण कुरा हाम्रो बहाना मात्र हो। जबसम्म तपाईँले बहाना बनाउनुहुन्छ तबसम्म तपाईँ केही पनि गर्न सक्नुहुन्न। सम्झिनुहोस् त आफूलाई कति वर्ष बहाना बनाउनुहुन्छ होला। अहिले त तपाईँ 18, 20, 22 वर्षको हुनुहुन्छ। बाबा आमाले दिएको पैसामा खाजा खानुहुन्छ, बाबा आमाले दिएको पैसामा बाबा आमाले दिएको पैसाले कपडा किन्नुहुन्छ, बाबा आमाले दिएको पैसाले तपाईँ घुम्न जानुहुन्छ, बाबा आमाले दिएको पैसाले तपाईँ चिया पसलमा जानुहुन्छ। यो कति जेलसम्म गर्नुहुन्छ? 25 वर्ष या 30 वर्ष? त्यसपछि त पक्कै पनि तपाईँलाई नै लाज लाग्छ अब तपाईँले ती बुढा भएका बाबा आमासँग पैसा माग्दा। सम्झिनुहोस् त एकपल्ट, गर्नुपर्ने महत्त्वपूर्ण कार्य के हो? तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण के छ? के आज तपाईँले गेम हेर्नु अति जरुरत छ? के आज तपाईँले क्रिकेट हेर्नु अति जरुरत छ? के आज तपाईँले 1 घन्टा कमेडी भिडियोमा बिताउनु अति जरुरत छ? तपाईँले के आज 1-2 घन्टा साथीहरूसँग फाल्तु गफ गरेर बिताउनु जरुरत छ? सम्झिनुहोस् के जरुरत छ, केले मलाई भोलिको लागि झन् सफल बनाउँछ, राम्रो बनाउँछ। केही पाउनको लागि केही गुमाउन अति आवश्यक छ र यो एउटा नियमै हो। तपाईँले सबै कुरा एकैचोटि पाउन सक्नुहुन्न, केही पाउनको लागि केही कुरा गुमाउनु नै पर्छ। सफलताको लागि त्याग गर्न जरुरत छ। निन्द्रा त्याग गर्नुहोस्, भोक त्याग गर्नुहोस्, केही साथीहरू यदि त्यस्ता साथीहरू छन् भने साथीहरू त्याग गर्नुहोस्, जसले गर्दा तपाईँ केही सफल बन्नुहुनेछ। देख्नुहोस् आफूमा ठुलो सपना, कल्पना गर्नुहोस् त्यो कुरा प्राप्त गरेको, त्यो कुरा गरेपछि मैले के के प्राप्त गरेँ। सम्झिनुहोस् तपाईँ अफिसर भएर कुनै एउटा अफिसको प्रमुख भएको, सम्झिनुहोस् त। सफलताको लागि मेहनत गर्न जरुरत छ। लाग्नुहोस् कति घन्टा पढ्नुपर्छ त्यो आफैले डिसिजन गर्नुहोस्। कसैले 5 घन्टा पढ, कसैले 6 घन्टा पढ, मैले 1 घन्टा पढेर पास गरेँ, त्यो सबै फाल्तु, त्यसलाई छोडिदिनुहोस्। तपाईँ र तीमा अथवा हामी फरक छौँ प्रत्येक व्यक्ति। कसैलाई 2 घन्टामा त्यो कुरा सम्झिन सक्छौँ भने कसैलाई 2 मिनट लाग्ला, कसैलाई 2 दिन लाग्ला। तपाईँ के हुनुहुन्छ त्यो नै महत्त्वपूर्ण कुरो। तपाईँले कति पढ्नुभयो त्यसमा केही अर्थ हुन्न। ख्याल गर्नुहोस्, सफलताको लागि तपाईँले कति पढ्नुभयो, डिग्री नै गर्नुभयो, पिएचडी गर्नुभयो, +2 गर्नुभयो, एसएलसी गर्नुभयो, जुनसुकै फिल्डको लागि सफलताको लागि तपाईँले कति घन्टा पढ्नुभयो पनि मतलब हुन्न। तपाईँले कति जान्नुभयो, जानेको कुरा कति व्यवहारमा लागू गर्नुभयो, कति जान्नुभयो र जानेको कुरा व्यवहारमा भनेको हाम्रो परीक्षामा लेख्नुभयो, पेपर पेन्सिल टेस्ट हो। 3 घन्टामा तपाईँले जति लेख्नुहुन्छ तपाईँको त्यसकै मूल्याङ्कनको आधारमा रिजल्ट आउँछ। मेहनत गर्नुहोस्, लेख्नुहोस् दिनको 2-3 घन्टा, पढ्नुहोस् दिनको 2-3 घन्टा। जबसम्म पढिरहनुहोस् तबसम्म त्यो क्वेसन तपाईँलाई आउँदैन। नेपालको भूगोलको बारेमा तबसम्म पढिराख्नुहोस् जबसम्म तपाईँले नेपालको भूगोलबारे धेरैभन्दा धेरै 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 कुरा जान्नुहुन्न। यति मात्रै जान्ने भनेर कहीँ पनि लेखा छैन। 50वटै बुक किनेर पढ्नुहोस् न, 50वटै बुक किने पनि तपाईँले किताब हेरेर कहिले पनि कण्ठ हुन्न। मेहनत गर्नुहोस्, लेख्नुहोस् 2-4 पटक, पढ्नुहोस् 2-4 पटक, जबसम्म पढिरहनुहोस् तबसम्म त्यो कुरा तपाईँलाई कण्ठ हुन्न। कण्ठ गर्नु जरुरत छ। कुनै ट्रिकबाट कण्ठ गर्नुहोस् अथवा सम्झेर कण्ठ गर्नुहोस्, कसैलाई दाँजेर कण्ठ गर्नुहोस्, कसरी हुन्छ त्यसलाई कण्ठ गर्नुहोस्। जबसम्म कण्ठ गर्नुहोस्, जबसम्म पढ्नुहोस् तबसम्म कण्ठ गर्नुहुन्न। आज पढ्नुभयो मलाई कण्ठ भन, कण्ठ हुन्न भनेर छोड्नुभयो भने जिन्दगीमा कहिल्यै पनि हुन्न। ख्याल गर्नुहोस्। मलाई आउँदैन, इङ्ग्लिस आउँदैन भनेर छोड्नुभयो भने अब तपाईँले कहिले इङ्ग्लिसै हेर्नुहुन्न र आउँदा पनि आउँदैन। मलाई आउँछ भन्नुभयो भने पक्कै पनि अब तपाईँले हेर्न थाल्नुहुन्छ नि। यो आउँदैन भनेर तपाईँ नआउने कुरा छान्न थाल्नुहुन्छ र पढ्न सुरु गरिन्छ। हामी सबैको विशेषता नै यही हो। सफलताको लागि चोट र कष्ट सहनु जरुरत छ। अघि मूर्तिले यदि पहिले उसले आफूलाई मूर्तिकारले आकारमा जस्तो आकारमा बनाउँथ्यो त्यस्तै आकारमा बन्न चाहेको भए अथवा हम्मर छिनोको चोट सहेको भए आज अर्को ढुङ्गा चाहिँ मूर्ति अवस्थामा बस्थ्यो नि। हो, भोलि तपाईँ त्यही व्यक्ति बन्नुहुन्छ। सहनुस् आफूलाई, मेहनत गर्नुस्, चोट सहनुस्, कष्ट सहनुस्, जस्तो सुकै अवस्था पनि म त्यो बन्छु, त्यो फिल्डमा म पुग्नु छ होला, फेल होला 2 पल्ट, 5 पल्ट, 10 पल्ट, जतिपल्ट नि फेल होला नि, फेलको प्रभाव नगर्नुहोस्। त्यो फेलबाट केही कुरा सिक्नुहोस् न। म हिजो किन फेल भएँ, के कमी थियो मेरो, त्यो कुरा खोज्नुहोस् र त्यसलाई अगाडि बढाउँदै जानुहोस्। न जिके आउँदैन थियो कि, न मलाई आइक्यू आउँदैन थियो कि, न मलाई सेकेन्ड थर्ड पेपर लेख्न आउँदैन थियो कि, न मेरो ह्यान्डराइटिङ बिग्रिथ्यो कि, न मेरो यस्ता विविध मैले धेरै लेखेको थिइनँ कि, न मैले पढेको थिइनँ कि, के कुराको कमी थियो त्यो त आफैलाई थाहा छ नि, अर्काले भन्न त पक्कै पनि हुन्न। यदि तपाईँ खोज्नुहोस् त्यो कुरालाई, यदि तपाईँले खोज्नुभयो भने हाल नपाउने भन्ने कुनै पनि कुरा छैन। एउटा मैले भनाइ परेको थियो, दुनियाँमा सफल हुनको लागि यो जति उपयुक्त समय कुनै पनि आउने थिएन, कुनै पनि छैन। त्यति धेरै तपाईँले कुनै एक तपाईँको एक टाइपमा त्यति धेरै ज्ञान पाउनुहुन्छ। अहिलेलाई पढ्नको लागि किताबको पानै पल्टाउनु पर्छ भन्ने छैन। कसैले किताब टन्न पढ्यो, त्यसले चाहिँ 3 घन्टा किताब हेरेको हेरै छ यार, 4 घन्टा दिनै पछि पढेको पढै छ यार, त्यसले चाहिँ जाने त्यो कुरा छोडिदिनुहोस्। अब त डिजिटल जमाना आइसक्यो। तपाईँले जति किताबमा पढ्नुहुन्छ नि त्यति धेरै तपाईँले ल्यापटपमा, तपाईँको मोबाइलमा पढ्नुभयो भने त्योभन्दा 3 गुणा बेसी सिक्नुहुन्छ। अरूका भिडियो हेर्नुहोस्। हामीलाई हो गाह्रो लाग्छ किताबको पेज पल्टाएर पढ्न, सबैलाई गाह्रो लाग्छ। हामी डिजिटलमा आइसक्यौँ, अब किताबको पेजै पल्टाएरै नै पढ्न पर्छ भन्ने पनि छैन क्या। तपाईँले आइक्यूका लागि हेर्नुहोस् त भिडियो कति धेरै छन्, इन्डियन भिडियो हेर्नुहोस्, नेपाली भिडियो हेर्नुहोस्, त्यो तपाईँले भिडियो हेरेर जति सिक्नुहुन्छ त्यति 15 मिनटको भिडियोमा तपाईँ त्यहाँ जति सिक्नुहुन्छ नि त्यति तपाईँले किताब हेर्नु भने 1 घन्टामा सिक्नुहुन्न। डिजिटलमा जाउँ, अलिकति फरक तरिकाले पढौँ। राख्नुहोस् तपाईँले विभिन्न तपाईँको पुस्तकहरू पिडिएफमा राख्नुहोस् न। कतै गाडीमा जाँदा पनि तपाईँले मजाले के इयरफोन लाएर गीतै सुन्न पर्ने हो र, के फेसबुकमा त्यहाँ च्याटै गर्न पर्ने हो र, कमसेकम त्यो पिडिएफ फाइललाई त हेर्न सकिन्छ नि। कसैलाई वेट गर्दा अथवा किचनहरूमा इयरफोन लाएर यस्ता भिडियो रेकर्डहरू धेरै छन्, भिडियो रेकर्डहरू सुन्नुहोस्। एकपल्टमा कण्ठ नहोला, दुईपल्टमा कण्ठ नहोला, 5 देखि 10 पटक सुन्नुहोस् त त्यो क्वेसन पढ्नुभन्दा अगाडि तपाईँको एन्सर आइसकेको हुन्छ। हामीलाई सरल छ लोकसेवाले एउटा कुरो, हामीलाई लोकसेवाले चोइस, मल्टिपल चोइसमा अथवा अप्सन दिएको हुन्छ, हामीले लेख्नु पर्दैन। फर्स्ट पेपर जिकेको लागि जे आफूले सम्झेको हुन्छ त्यसलाई टिक लगाइदिने मात्रै हो। त्यसैले धेरैभन्दा धेरै पढ्नुहोस्। सफल हुनको लागि केही गुमाउनु जरुरत छ। साथीहरू गुमाउनु पर्ला गुमाइदिनुहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्ड केही समयको लागि गुमाउनु पर्ला गुमाइदिनुहोस्, निन्द्रा गुमाउनु पर्ला गुमाइदिनुहोस्, केही पैसा गुमाउनु पर्ला गुमाइदिनुहोस्। चिचीको नि लोभ, पापाको नि लोभ गर्दा हुन्न, केही पाउनको लागि केही गुमाउनु नै पर्छ। सबैभन्दा महत्त्वपूर्ण तपाईँमा ठुलो सफलता राख्नुहोस् अथवा सरी सपना बनाउनुहोस्, कल्पना गर्नुहोस् त्यो सपना मैले पाइरहेको सपना। एउटा भनाइ छ, सपना त्यो होइन जुन तपाईँले राति सुत्दा देख्नुहुन्छ, सपना त्यो जसले तपाईँलाई राति सुत्न दिँदैन। न्युज तपाईँ कमसेकम बिउजिने साथै छटपट्टि होस्, उठ्न पर्छ यार, मैले पढ्नुपर्छ, मेरो लागि उपयुक्त समय यही हो, योभन्दा बेस्ट समय मेरो लागि कहिले आउँदैन भनेर आफैले आफैलाई भन्नुहोस्। जति धेरै भन्नुहुन्छ, अरूले भनेर केही पनि हुन्न। तपाईँले यो कुरा स्वीकार्नु भएन भने यो भिडियो तपाईँले हेरुन्जेल अथवा सुनुन्जेल तपाईँलाई हो अब चाहिँ म पढ्छु भन्ने हुन्छ। धेरै साथीहरूलाई छ, सर बेलुका उठ्दा बिहान पढ्छु भन्छु, बिहान उठ्दाखेरि 8 बज्छ, 9 बज्छ। बिहान अब चाहिँ म आज चाहिँ बेलुका 1 बजीसम्म पढ्छु भन्छु, जब 10 बज्छ मलाई निन्द्रा लाग्छ। हो, सबैभन्दा हाम्रो कुरा यहीँ छ, हामीमा डिजायर भएन, सपना भएन। सबैभन्दा ठुलो काम पहिला सपना बनाउनुहोस्, त्यस पछाडि योजना आफसे आफ बन्दै जान्छ। म एनी how यो वर्ष मलाई अधिकृत पास हुनु छ अथवा मलाई फर्स्ट डिभिजन ल्याउनु छ, डिस्टिङसन ल्याउनु छ, यो पर्सेन्टमा म एसईई +2 ब्याचलर पास गर्नु छ, मास्टर पास गर्नु छ भनेर पहिला तपाईँले सम्झिनु भयो भने आफूलाई योजना बनाउनु भयो, आफूलाई कल्पना गर्न थाल्नु, अब तपाईँले योजना बनाउनु हो हुन्न है।
मलाई डिस्टिङसन ल्याउनु छ अथवा अधिकृत पास गर्नु छ, बेलुका म जम्मा 1 घन्टा 15 मिनट पढेर भयो, बेलुका 10 बजे सुतेर बिहान 8 बजे उठेर भयो, अब फरक कार्य गर्न थालिन्छ। होला बेलुका 12 बजे 1 बजे सुत्न थालेला, बिहान 5 बजे उठ्न थालेला, थप बजारबाट एक दुईटा पुस्तक ल्याएर पढ्न थालेला, युट्युबतिर बेसी भिडियो हेर्न थालेला, होला हिजो अस्ति गीत हेरिन्थ्यो, कमेडी भिडियो हेरिन्थ्यो, प्र्याङ्क भिडियोहरू हेरिन्थ्यो, यस्तो हेरिन्थ्यो। अब ती त सबै तपाईँले छोड्न थाल्नुहुन्छ। पहिलो कुरो आफूमा योजना बनाउनुहोस्, लेख्नुहोस् भित्तामा, जहाँ तपाईँले दिनको 100 पल्ट देख्नुहुन्छ, यो वर्ष अथवा यति यति वर्षमा म अधिकृत बन्छु, यति वर्षमा म खरिदार बन्छु, यो वर्ष म यति पर्सेन्ट ल्याएर पास गर्छु, अथवा यो यति समयमा मेरो व्यापार व्यवसाय बिजनेसमा म यति करोडको कमाउँछु, यति लाखको कमाउँछु, सबै लेख्नुहोस् न। अनि तपाईँले छर्लङ्ग देख्नुहुन्छ म के बन्दैछु, म कहाँ जानु छ, अनि सम्झिनुहुन्छ तपाईँले हरेक कुरा। त्यसैले सफल बन्नको लागि केही न केही कुरा गुमाउनु जरुरत छ। सबै कुरा प्राप्त गरेर कहिले पनि सफल बनिन्न। Thank you.